प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सरिक हुन दिल्ली पुगेकै दिन यता नेपालमा नेकपाका दुई अध्यक्षबीच आलो पालो सरकारको नेतृत्व गर्ने भनिएको समझदारी पत्र सार्वजनिक भयो। प्रधानमन्त्री बिदेश रहेकै बेला यसअघि पनि यस्तै विवादास्पद विषय उठाइएको थियो, जबकि पार्टीका आधिकारिक बैठकमा यी विषयमा छलफल नै भएको छैन।
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली भारत भ्रमणमा गएका बेला यता उनकै दलका अर्का अध्यक्ष पुष्पकमल दाहालले आलोपालो सत्ता साझेदारीको विषय उठाए। आधा आधा अवधि सरकारको नेतृत्व गर्ने समझदारी भएको र त्यो प्रधानमन्त्री ओलीले कार्यान्वयन गर्ने भन्दै दाहालले केही महिनाभित्रै आफू प्रधानमन्त्री हुने संकेत गरे। आन्तरिक समझदारी जे जस्तो भए पनि अहिलेसम्म पार्टीको आधिकारिक बैठकमा प्रवेश नपाएको विषय प्रधानमन्त्री विदेश भ्रमणमा रहेका बेला दाहालले किन उठाए, यो भने महत्त्वपूर्ण सवाल बनेको छ।
15-15 महिनाको चाहिँ यो खेल थियो। 15 महिनापछि प्रधानमन्त्रीको पद रिक्त नगरिदिने हो भने म तँलाई देखाइदिउँला भनेर उनीहरू नै भन्छन्। नेपाली जनताले त स्थायित्वको लागि 5 वर्षको अभिमत दिएर पठाएका हुन् नि। अब उनीहरू त्यो माथि खेलबाड गरिरहेका छन्। उनीहरूलाई यो पनि थाहा छैन कि जनताको अभिमत जसरी लिएर आइएको छ त्यसरी नै चाहिँ त्यसलाई परिपालन गरिनुपर्छ। यो त वेस्ट मिनिस्ट्रियल सिस्टमको कमिटमेन्ट हो नि त। अब उनीहरू त्यो कुरा मान्दैनन्।
यसअघि गत माघमा पनि प्रधानमन्त्री ओली विश्व आर्थिक मञ्चमा सहभागी हुन स्विजरल्यान्डको डाभोस गएका बेला दाहालले भेनेजुएला प्रकरणमा वक्तव्य जारी गरेर अप्ठ्यारो पारेका थिए। त्यतिबेला दाहालले भेनेजुएलाको आन्तरिक राजनीतिमा अमेरिकी भूमिकालाई लिएर चर्को विरोध मात्रै गरेनन्, आफूसहित पार्टीका 5 प्रभावशाली नेताहरूको ललितपुर झम्सीखेलमा भेला समेत आयोजना गरेका थिए। गत असोजमा प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा सहभागी हुन अमेरिका गएका बेला नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले संसद बैठकमा सरकार र नेतृत्वको कडा आलोचना गरेका थिए। प्रधानमन्त्री देशकै प्रतिनिधित्व गरेर विदेश गएका बेला आत्मबल बढाउनुको सट्टा विवादमा तान्नु राजनीतिक शिष्टता बाहिरको कुरा भएको विश्लेषक बताउँछन्।
प्रधानमन्त्री देश बाहिर छन्, केपी प्रचण्ड यो हरकत गरिरहेछन्। नेपालका राजनीतिक दलहरूको यो कुसंस्कार हो, किनभने यिनीहरू स्वार्थबाट चाहिँ अभिप्रेरित भएका नेतृत्वहरू हुन्। संस्कार बनाऊ, देश बनाऊ, जनता बनाऊ भन्ने कुरा हामीलाई मूर्ख बनाउने कुरा हो। जब राजनीति मूर्ख बनाउने कि सज्जन बनाउनेको बिचमा द्वन्द्व गर्छ भने त्यसले योभन्दा अर्को त ल्याउनै सक्दैन। त्यही भइरहेछ हाम्रो देश।
मुलुकका प्रधानमन्त्री हुन् या दलका नेता नै किन नहुन्, राष्ट्रको प्रतिनिधित्व गर्दै विदेशमा रहेका बेला उनलाई हौसला दिनुको साटो उल्टै खेदो खन्ने प्रवृत्तिलाई पक्कै स्वाभाविक मान्न सकिन्न। लोकतन्त्रका निम्ति लामो सङ्घर्ष गरेका नेताहरूले के शिष्टाचारका सामान्य विषय पनि ख्याल गर्नु पर्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।